यस्तो गर्दाखेरि चाहिँ यस्तो खस्छ कि माटो हैन। यो चाहिँ मेरो घर हैन। अनि घरको मेरो भान्साको हालत। अहिले चाहिँ 9 बजेर 23 मिनट भएको छ। अनि मेरो च्यालेन्ज चाहिँ स्टार्ट भइसकेको छ हैन गाइस। अनि म चाहिँ घाँसबाट गर्दैछु स्टार्ट हैन। ल खाएकै छैन। सो गाइस फाइनली मकै पनि कोडिसकेँ मैले। अब चाहिँ खाना बनाउन जानुपर्छ। मेरो चाहिँ खाना रेडी भइसक्यो। खिचडी छ अनि यो भुटेको खुर्सानी अनि यो प्याज। खाना चाहिँ खाइसकेको छु मैले। अनि मैले चाहिँ यो बाँसहरू ल्याएको छु यसमा टमाटरमा लगाउनुको लागि। यसलाई चाहिँ म टमाटरमा हाल्ने कि। अनि टमाटरको बोटाहरू चाहिँ सानसानै छ मेरो। टमाटरमा चाहिँ यति सानो सानो बोटाहरू छ मेरो। अनि यो घाँसहरू निकाल्ने टाइम भइसकेको छ। अनि यसलाई चाहिँ यस्तो गरेर बाँध्ने हो कि मैले, यस्तो गरेर। जब टमाटर हल्का ठुलो हुन थाल्छ अनि यस्तो गरेर बाँध्ने हो यो। अनि मौसम चाहिँ खराब हुने जस्तो छ अझ। अनि मेरो यो भिन्डीहरू यति ठुलो भइसकेको छ। आजको मौसम कस्तो, एकछिन घाम लाग्छ अनि एकछिनपछि चाहिँ पानी पर्न थालिहाल्छ है। अनि मकैको बारीहरू यस्तो छ हाम्रो। ऊ तल झुलङ्गे पुलहरू छ बनाएको। अनि यहाँनिर चाहिँ नदी, अनि यहाँनिर झरनाहरू छ, वाटरफल। अनि गाउँ दुल्ला भन्ने ठाउँ होइन यो। अनि उता राता, अनि यतापट्टि छ मेरो घर। यिनीहरूको मुन्टा चाहिँ मैले काटिदिएको छु हैन। अनि अलि राम्रो फल्छ अरे कि यो यसको यो पातहरू काट्यो भने हैन। अनि हिजो काटेको, अनि हिजो काटेर यति आइसक्यो, यहाँनिर काटेको मैले हैन। अनि यो बाढेर चाहिँ यहाँ आइसक्यो हिजै। अनि किराहरू कति हो क्या, यो चाहिँ मेरो घर हैन, अनि घरको हालत चाहिँ यस्तो भएको छ। पुरै मेरो बिस्तराहरू नि, मेरो भान्साको हालत, तल्लाहरू आउँछन् कि यता। सो एकछिनमा म साफ गर्नुपर्छ अब। यहाँ माटो खसेर उता यो माटो ननिकालिकन त्यो टिन हालिदिनु भएको रहेछ कि। पहिला चाहिँ यो उसमा पाखोमा त्यो माटो हाल्नु भएको थियो, माटो अनि प्लास्टिक हाल्नु भएको थियो, अनि त्यसपछि चाहिँ टिन हाल्नु भयो कि बाबाले। अनि त्यो माटो ननिस्काइकन हालिदिनु भएको रहेछ क्या। अनि म पनि घरमा थिएन, अनि धेरै समयपछि आएको छु म पनि घरमा, अनि त्यही भएर चाहिँ माटै माटो छ। अनि यसमा चाहिँ यस्तोमा छ कि माटोहरू, अनि यस्तो गर्दाखेरि चाहिँ यस्तो खस्छ कि माटो होइन।
Sick deep down, down inside of me. I don't know if this is what my life's about. The drown in empathy. 'Cause all of my friends have gone.
म यो सबै साफ गर्छु। सफा गर्न नि कति धेरै टाइम लागेको के गाइस होइन। अनि ऊ माथि गरेँ मैले त्यहाँनिर, अनि यहाँनिर यो भाँडाहरू नि यस्तै छ, धुलो नि एकदम धेरै उडिरहेको छ क्या। सो गाइस फाइनली मैले सफा गरिसकेँ होइन यहाँनिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै दामी बनाइसक्यो। अनि माथि पनि हेर्न सक्नुहुन्छ सबै साफ भइसक्यो गाइस होइन। सो एकछिनमा चाहिँ हामीहरू घुम्न जानेछौँ, अनि माथि गाउँतिर ऊ माथि जङ्गलतिर जानेछौँ होइन। चाहिँ पानी पर्न थालिसक्यो, अनि 5 मिनट चाहिँ थाक्छ होइन पानी, अनि 5-5 मिनटपछि फेरि स्टार्ट भइहाल्छ क्या पानी नै। खै के हो त्यो, घुम्न जाऊँ भनेको अनि पानी स्टार्ट भइसक्यो। अनि मेरो बाँसहरू यत्तिकै फालेको छु मैले पानीले गर्दाखेरि। सो गाइस हामीहरू चाहिँ माथि घुम्नको लागि जाँदैछौँ अब। अनि मेरो ज्याकेटहरू खै यो छ, टोपी, चिसो भइरहेको छ क्या। सो बाहिर चाहिँ मौसम एकदमै दामी भएको छ होइन, कुहिरो लागेर। बाहिरको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, पुरा कुहिरोले ढाकेको छ आज। पानी चाहिँ रोकियो अहिले भर्खरै। हाम्रो गाई माता हुनुहुन्छ यता। ल ल ल ल ल।
अब चाहिँ मौसम एकैछिनमा खुल्छ होइन, अनि त्यसपछि चाहिँ एकदमै दामी देखिन्छ कि गाइस। केही देखिरहेको छैन। हामी चाहिँ माथि जाँदैछौँ होइन घुम्नको लागि। यहाँनिर छ पिँडालुको खेत। हाम्रो बाटोहरू यस्तो छ। अब यो कुहिरो फाट्छ नि, कुहिरो फाट्ने बित्तिकै फेरि पानी पर्न सुरु भइहाल्छ क्या। म चाहिँ घुम्न जाउँ भनेको यो कुहिरै फाटेको छैन क्या। कति 2-3 घन्टा भइसक्यो। अनि बारिस नि स्टार्ट भइसक्यो। अनि म घर जाँदैछु गाइस। घर गएर खाना बनाउनु पर्छ अनि खाएर सुत्नुपर्छ। एक त लाइट नि छैन आज, लाइट नआएको नि 1-1.5 घन्टा भइसक्यो। म चाहिँ घरमा पुगिसकेको छु अहिले भर्खरै। चाहिँ खाना बनाउनु पर्छ एकछिनमा। मेरो खाना चाहिँ तयार भइसकेको छ गाइस। अनि बेलुकाको होइन, अनि अन्धेरो भइसक्यो। अब खाएर चाहिँ सुत्नुपर्छ होइन। अनि सो आजको लागि यति नै, मिल्नेछौँ नयाँ भिडियोमा। फुल भिडियो हेरिदिनको लागि धन्यवाद।